बार्सिलोना 5 यङ बाई 0। जुन गेममा हिजोको म्याचमा च्याम्पियन लिगको अस्तिको हार र लालिगाको हारले बार्सिलोनालाई माइन्डमा हिट गरेको जस्तो हिजोको म्याचको फर्स्ट प्रेसमै देख्न सकिएको थियो, जुन फर्स्ट प्रेसिङमा नै गोल निकालेको थियो, जुन राफिनियाको एसिस्ट बवाल नै थियो र लेवान्डोस्कीको फिनिस पनि बवाल थियो। र जुन बार्सिलोनाको तर्फबाट एउटा कन्सटेन्स म्याच देख्न सकिरहेको छैन, कुनै म्याचमा यति गोलको वर्षा लगाइरहेको छ, कुनै म्याचमा यस्तो यस्तो माइनर मिस्टेकले हार्नै नपर्ने म्याच हारिरहेको छ। त्यो कारणले गर्दा बार्सिलोनालाई बिलिभ गर्ने कि नगर्ने, बार्सिलोनालाई हामी सधैँ त्यही खालको देख्ने कि नदेख्ने भन्ने प्रश्न ठुलो खडा भएको छ। र सँगै हिजो बार्सिलोनाको फ्यानहरूको लागि खुसीको खबर, जुन फ्रेङ्की डियोङ चाहिँ ब्याक भएको छ, जुन कुराले गर्दा बार्सिलोनाको फ्यानहरू त निकै नै दसैँ मनाइरहेको छन् होला र जुन कुरा राम्रो पनि हो र मनाउनु पनि पर्छ। र यो हिजोको म्याचमा के के भएको थियो भन्ने बारेमा चाहिँ यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ च्याम्पियन लिगका बिग म्याच, जहाँ हाम्रो डर्टमुन्डले 7-1 गोलले आफ्नो जित निकालेको छ। बुन्डेसलिगाको तर्फबाट आएका क्लबहरू जुन हाम्रो बायर्न म्युनिकले 9 गोल हानेर जितेको थियो र त्यो रेकर्डलाई चुम्नको लागि डर्टमुन्ड पनि पछाडि पछाडि हानिरहेको थियो, तर 7 गोल धन्न हानेछ। र यो टपिकमा हामी धेरै चर्चा नगरे पनि तपाईँलाई यो एक्स्ट्रा डोजको रूपमा चाहिँ तपाईँहरूलाई मैले इन्फर्म गरेको हो। त्यस्तै हामी अर्को टपिक चाहिँ छलफल गर्नेवाला छौँ, जुन टपिक रहेको छ जुन म्यान सिटीले चाहिँ 4-0 जित हात पारेको छ, जुन म्याच म्यान सिटीको लागि किन इम्पोर्टेन्ट थियो र च्याम्पियन लिगमा चाहिँ जोर्नी कसरी स्टार्ट भएको थियो र हिजोको म्याचमा के के भएको थियो भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै अर्को हाम्रो रमाइलो टपिक रहेको छ जुन चाहिँ आर्सनलले चाहिँ पिएसजीलाई 2-0 बिट गर्यो, जुन आफ्नो होममा नै बोलाएर। यो पनि निकै इन्ट्रेस्टिङ रहेको छ, जुन पिएसजी लिग वानमा निकै फर्ममा रहेको थियो, त्यो कारणले गर्दा धेरैको एक्सपेक्टेसन भन्दा विपरीत चाहिँ रिजल्ट आएको जस्तो फिल भइरहेको छ। र यो म्याचमा पनि के के भएको थियो भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन र सेयर गर्नुभएको छैन र च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक, सेयर एन्ड सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा मोटिभेसन मिल्नेछ। ब्याक टु हामी भिडियोतर्फ लागौँ, जुन हिजोको म्याचको सबैभन्दा हाइलाइटेड टपिक, जुन बार्सिलोनाले 5-0 जित्यो र बार्सिलोनाको कन्सटेन्स म्याच देख्न सकिरहेको छैनौँ र ब्याक टु ब्याक अस्तिको लालिगा र च्याम्पियन लिगको म्याचले पुरै बार्सिलोनालाई हिट गरिरहेको जस्तो हिजोको म्याचमा देख्न पाइन्थ्यो र फर्स्ट प्रेसिङमा नै हामी देख्न पाइन्थ्यो, जुन ह्यान्सी फ्लिकले चाहिँ बार्सिलोनाको सुरुवाती कसरी गराउने र इन्डिङ कसरी गराउने भन्ने कुराको लय चाहिँ हिजोको म्याचमा ल्याएको थियो र हिजोको म्याचमा त्यो लय किन बेस्ट थियो र गोल स्कोर आयो र म्याच जित्यो, त्यो कारणले गर्दा यो लाइनअप, यो सुरुवाती, यो इन्डिङ राम्रो थियो भन्न खोजेको होइन। जुन बार्सिलोनामा जुन खम्बाको रूपमा रहेका छन् लेमिन यामाल, लेवान्डोस्की, राफिनिया, बाल्दे, कुन्डे है, पेड्री जस्ता प्लेयरहरू रहेका यी प्लेयरहरूलाई चाहिँ निकै फोकस, निकै ट्याक्टिस वेमा चाहिँ हिजो म्याचमा रन गराएको थियो। र हिजोको म्याचको लाइनअपबाट कुरा गरौँ, जुन लाइनअपमा ह्यान्सी फ्लिकले निकालेको छ, जहाँ सेन्टर फरवर्डबाट लेवान्डोस्कीलाई जुन हामी पहिलो सिजनभन्दा यो सिजनमा चाहिँ कतै खस्किन्छ कि भन्ने हामी फिल गरिरहेको थियौँ र भाइब्स मिलिरहेको थियो, त्यसको विपरीत गइरहेको छ र लेवान्डोस्की पुरै फायर छ र प्रत्येक म्याचमा आफ्नो इम्प्याक्ट देखाइरहेको छ, स्कोर निकालिरहेको छ र बार्सिलोनालाई जित हात पारिरहेको छ। त्यस्तै हाम्रो अट्याकिङ मिडफिल्डरमा को थियो? राफिनिया, जसको गोल र एसिस्ट आएको छ र राफिनियाले पनि प्रत्येक म्याचमा बवाल गरिरहेको छ। र राफिनियालाई बार्साले एउटा के कुरा ठिक गर्यो भने चाहिँ क्याप्टेन दिएर, जुन क्याप्टेन दिइसकेपछि उसको भूत नै फरक चलिरहेको छ। त्यस्तै हाम्रो बार्सिलोनाको विङमा चाहिँ हिजो फरान टोरेज र लेमिन यामाललाई ल्याएको थियो र लेमिन यामाल र फरान टोरेजको इम्प्याक्ट पनि ठिकै थियो, जहाँ चाहिँ लेमिन यामाललाई त हामी बार्सिलोनाको खम्बा नै गर्छौँ र लेमिन यामालको प्रत्येक भिडियोमा चर्चा गर्न मजा पनि आउँदैन र त्यसको चर्चा हामी समय सान्दर्भिक गर्नेछौँ। र फरान टोरेज एभरेज नै चलिरहेको छ र हिजोको म्याचमा पनि एभरेज नै थियो र अस्तिको म्याचमा भने थु नै थियो है त्यसको प्रदर्शन। र एनिवे हिजोको म्याचमा 90 मिनट नै खेल्न पायो र फरान टोरेजलाई 90 मिनट किन खेलायो भन्ने कुरा धेरैले प्रश्न गरेका छन्, जहाँ चाहिँ किन खेलायो भन्दाखेरि चाहिँ जहाँ फरान टोरेजको एभरेज आइरहेको छ र हिजोको म्याच भनेको एकदम इम्पोर्टेन्ट, एकदमै बिग क्लबसँग थिएन र एभरेज टाइपको टिमसँग थियो, त्यो कारणले गर्दा ह्यान्सी फ्लिकले त्यो ट्याक्टिसले गर्दा चाहिँ हामी हाम्रो इम्पोर्टेन्ट प्लेयरलाई चाहिँ केही रेस्ट दिएर चाहिँ पछिल्लो म्याचमा चाहिँ इम्प्याक्ट दियोस् भन्ने वेमा चाहिँ त्यो सब्सटिट्युट नगरेको हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो सेन्टर मिडफिल्डरमा रहेका थिए जहाँ चाहिँ कसाडो र पेड्री।
जुनले पनि आफ्नो सेन्टर मिडफिल्डरमा, जुन डिफेन्सिभ मिडफिल्डरमा जुन वेमा उनीहरूले प्रदर्शन देखाउनु पर्ने थियो, राम्रो नै देखाए। त्यस्तै हाम्रो राइट ब्याक र लेफ्ट ब्याकमा जहाँ बाल्डे र कुन्डे थिए, बाल्डे र कुन्डेको प्रदर्शन पनि बवाल नै थियो र त्यसमा पनि बार्सेलोनाको म्याचमा चाहिँ अहिले जुन कुन्डेको इम्प्याक्ट छ बवाल नै छ। र यदि तपाईँ बार्सेलोनाको म्याच कसरी राम्रो भएको छ र के भएको छ भनेर तपाईँले चर्चा गर्दै गर्दा कुन्डेको चर्चा गर्नु भएन भने तपाईँ बार्सेलोनाको म्याच बुझ्नुहुन्न भन्ने म बुझ्छु है। कुन्डेले प्रत्येक म्याचमा ओभरल्याप जानेदेखि लिएर जुन बल रिलिज गर्नुपर्छ, जुन बल डेलिभरी गर्नुपर्छ र कुन टाइम र कसरी गर्नुपर्छ भन्ने कुरा कुन्डेले यति राम्रोसँग बुझिरहेको छ र त्यही अनुसारको प्रदर्शन पनि देखाइरहेको छ, जुन कुराले गर्दा बार्सेलोनाले चाहिँ अपोनेन्ट टिमलाई चाहिँ प्रेसर दिन निकै सहज भइरहेको। त्यस्तै हाम्रो सेन्टर ब्याकको कुरा गर्नुपर्दा जहाँ कुबारिस र मार्टिनेज रहेका थिए र कुबारिस र मार्टिनेजले पनि हिजोको डिफेन्स लाइनमा आफ्नो पुरै पूर्ण भूमिका निभाइरहेको थियो र अस्तिको म्याचभन्दा त हिजोको डिफेन्स लाइन बवाल नै थियो र मार्टिनेजको तर्फबाट र गोल र एसिस्ट पनि आएको छ र बवाल नै भयो। र हिजोको म्याचमा फाइनल्ली आफ्नो बार्सेलोनाले चाहिँ पहिलो जित निकालेको छ च्याम्पियन लिगमा। अस्तिको हारपछि, मोनाकोको हारपछि निकै डिसपोइन्टेड भएको थियो र फाइनल्ली हिजोको म्याचमा कमब्याक भएको छ। र हामी बार्सेलोनाको म्याचबाट र हेन्सी फ्लिकको ट्याक्टिक्सलाई सधैँ कन्सटेन्ट हेर्न चाहन्छौँ। जुन तपाईँ हाई प्रेस दिनुहुन्छ सधैँ हाई प्रेस दिनुहोस्, सधैँ तपाईँ डिफेन्सिभ खेलाउन चाहनुहुन्छ सधैँ डिफेन्सिभ खेलाउनुहोस्, तर हामीलाई कन्सटेन्ट रिजल्ट चाहियो है। कहिले चाहिँ तपाईँले गोलको वर्षा लाएर पुरै बाढी निकाल्ने, कहिले चाहिँ तपाईँलाई खडेरी पार्ने खास चाहिँ एउटा फुटबलमा हुनुपर्ने गुण होइन। त्यस्तै हाम्रो अर्को जुन चाहिँ हिजो च्याम्पियन लिगमा भएको म्याचमा चाहिँ म्यान सिटीले पनि 4-0 जित हात पारेको छ, जहाँ चाहिँ हाम्रो इम्पोर्टेन्ट प्लेयर जुन फोडेनले चाहिँ हिजोको म्याचमा म्यान अफ the match पाएको छ, जहाँ जुनको पहिलो गोल, त्यस्तै गुन्दोआनको गोल, जहाँ हाम्रो अर्लिङ हालान्डको गोल र हिजोको म्याचमा जुन जस्तो खालको म्याच देखाउनु पर्ने थियो म्याच देखायो। र अस्ति हाम्रो योभन्दा पहिलाको म्याच हामी ड्र भएको थियौँ, जुन कुराले गर्दा हामी 2 पोइन्ट लस गरेका छौँ र हिजोको म्याचमा 3 पोइन्ट एड गरेका छौँ, जुन कुराको लागि हाम्रो लागि बेनिफिट हो। र च्याम्पियन लिगमा यसको यात्रा यसरी नै बढोस् र फाइनलमा रियल म्याड्रिड भर्सेस सिटीको म्याच देख्न पाइयोस्, यो मेरो ठुलो सपना छ। ब्याक टु ब्याक 3 वर्ष देख्न पाइयो भने त म कति मजा आउँछ, जुन हुनै पर्ने म्याच छ यो पटक। र पहिलोभन्दा रियल म्याड्रिड अझ स्ट्रङ भएको छ र म्यान सिटीले जुन खालको ट्याक्टिक्स ल्याउँछ, जुन खालको ल्याउँछ, एकदमै मजा दिन्छ। त्यो कारणले गर्दा पनि म पुनः यी दुईवटा क्लबहरू फाइनलमा हेर्न चाहन्छु। त्यस्तै हाम्रो अर्को म्याच जुन चाहिँ आर्सनलले पिएसजीलाई 2-0 हरायो भन्दाखेरि त मलाई पनि सक गइरहेको क्या, जहाँ हाम्रो आर्सनलले मिडफिल्डरमा चाहिँ स्ट्रगल गरिरहेको छ है, त्यही पनि जसो तसो म्याच निकालिरहेको छु। त्यो भनेको चाहिँ आर्सनलको एउटा बेस्ट हो, जुन आर्सनलको चाहिँ एउटा की मोमेन्ट, एउटा एकदमै पोजिटिभ पोइन्ट भनेको चाहिँ डिफेन्स छ, जुन चाहिँ डिफेन्सलाई एकदमै फोकस गरिरहेको छ र त्यो कुरा भनेको पोजिटिभ हो। र पिएसजीको कुरा गर्नुपर्दा पिएसजी अहिले लिग वानमा कस्तो फर्ममा रहेको छ सबैलाई थाहा छ होला। र पिएसजी लिग वानमा पहिलादेखि फर्म छ र यो पटक अझ बवाल नै देखिन्छ। र जहाँ हाम्रो डिम्बेले चाहिँ जहाँ पिएसजीबाट मेन रोल, जहाँ गोलको वर्षा लगाइरहेको थियो र हिजोको म्याचमा स्क्वाडमा धरी थिएन, तपाईँ बेन्चको कुरा छ भने स्क्वाडमा धरी पनि थिएन। त्यो कुराले हामीलाई सक पनि बनाएको थियो र त्यो कुराले गर्दा हिजोको म्याचमा पिएसजी डिफेक्ट हुनु भनेको हल्का डिसपोइन्टेड थियो। एनिवे आर्सनलको लागि भने राम्रो भएको छ र च्याम्पियन लिगको यात्रा पनि आर्सनलको राम्रो हुँदैछ र आर्सनल एउटा डिजर्भ गर्ने पनि टिम हो। ब्याक टु ब्याक 2 वर्ष प्रिमियर लिगमा फाइट गरेर पनि आफ्नो हातमा आएको ट्रफी फुत्काइरहेको छ, त्यो कारणले गर्दा डिजर्भ गर्छ र यही खालको प्रदर्शन हामी आर्सनलबाट पनि एक्सपेक्ट गर्छौँ है। त्यस्तै हिजोको म्याचमा यस्तै गफगाफ धेरै नै थिए, मैले तपाईँहरूलाई भने र हामी अन्य म्याच पनि थिए जुन म्याचको भन्दा भिडियो धेरै नै लामो हुने भयो र तपाईँलाई पनि झ्याउ लाग्ला भनेर मैले यो भिडियोमा चाहिँ समेटिनँ। र यस्तै भिडियो तपाईँलाई हेर्न मन लाग्छ, फुटबल सम्बन्धी गफगाफ गर्न मन लाग्छ र अपडेट हुन मन लाग्छ र गेमिङ रियाक्सन भिडियो हेर्न मन लाग्छ भने तपाईँले मेरो भिडियोलाई लाइक, सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यतिसम्मको लागि र अर्को भिडियोसम्मका लागि बाई बाई, जय फुटबल।